नमस्कार अनि जय मसीह। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई 2025 को यो क्रिसमसको पावन अवसरमा प्रभु येशू ख्रीष्टको जन्मोत्सवको शुभकामना दिन चाहन्छु। साथै नयाँ वर्ष 2026 को पनि अग्रिम शुभकामना दिन चाहन्छु। परमेश्वरले तपाईहरू सबैलाई प्रशस्तै आशिष दिनुभएको होस्, शान्ति, समृद्धि, सुख, सुस्वास्थ्य प्रदान गर्नुभएको होस् भन्ने शुभकामना दिन चाहन्छु। आज हामी धर्मशास्त्र बाइबलबाट प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा हामी वचनबाट हेर्नेछौँ। धर्मशास्त्र बाइबलले प्रभु येशू ख्रीष्टको बारेमा कसरी बताएको छ र प्रभु येशू ख्रीष्ट किन यो संसारमा आउनुभयो र परमेश्वरको कस्तो योजना थियो र प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि र प्रभु ख्रीष्ट आइसकेपछि र प्रभु येशू ख्रीष्टले दिनुभएका शिक्षाहरूबाट मानिसको जीवनमा पर्न गएको प्रभाव आदि इत्यादिको सम्बन्धमा हामी हेर्नेछौँ। अहिले हामी धर्मशास्त्र बाइबलको परमेश्वरको वचन लूका रचित सुसमाचारको 2 अध्यायको केही पदहरू हामी हेर्नेछौँ। विशेष गरी 2 अध्याय धर्मशास्त्र बाइबल लूका रचित सुसमाचार 2 अध्यायको हामी 8बाट हामी 11 पदसम्म हेर्नेछौँ। यहाँ धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, अब त्यस देशमा चौरमा रहेर राति आफ्नो बगालको हेरचाह गरेर बस्ने गोठालाहरू थिए। औ प्रभुका एउटा दूत तिनीहरूकहाँ खडा भए र प्रभुको तेज वरिपरि चम्क्यो औ तिनीहरू साह्रै डराए। र 10 पदमा यसरी लेखिएको छ, तब दूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। किनभने दाऊदको सहरमा आज तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अब हामीले धर्मशास्त्र बाइबलमा हेरेको अहिलेको यो खण्डलाई हामी अलिकति विचार गर्दाखेरि हामी के देख्छौँ भने, प्रभुको एउटा दूत तिनीहरू कहाँ खडा भए र प्रभुको तेज वरिपरि चम्क्यो औ तिनीहरू साह्रै डराए भनेर लेखिएको छ। अब यो घबराहट भइरहेको, डराइरहेको, भयभीत भइरहेको यो अवस्थामा स्वर्गदूतले भनेको एउटा कुरा हामी यहाँ देख्दछौँ, तिमीहरू नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। यो पदबाट हामी थाहा गर्न सक्छौँ कि सबै मानिसहरूको निम्ति बडो आनन्दको सुसमाचार। अहिले क्रिसमसको यो जन्मोत्सव, प्रभु येशू ख्रीष्टको जन्मोत्सवको हामी सेलिब्रेट गर्दै गर्दा हामीले यो खण्डलाई जब हामी पढ्दछौँ, यो आनन्दको सुसमाचार हो भनेर हामी थाहा गर्न सक्छौँ। पहिलो कुरा चाहिँ हामीले विचार गरौँ, क्रिसमस के हो, हामीले किन क्रिसमस मनाउँछौँ? क्रिसमस चाहिँ परमेश्वरको एउटा महान योजना अनुसार मुक्तिदाता प्रभुको जन्म भएको र मानिसहरूको छुटकाराको निम्ति, उद्धारको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभएको र येशू ख्रीष्टले उद्धार र मुक्तिको निम्ति आफैलाई समर्पित गर्नुभएको, मानिसहरूको उद्धार र छुटकाराको निम्ति आफैलाई दिनुभएको कुराहरू हामी पाउँदछौँ। यसकारणले यो एउटा बडो असल एउटा अवसर हो कि हामीले चाहिँ नि येशू ख्रीष्टको जन्मोत्सव मनाउँदै गर्दाखेरि हामी के थाहा गर्दछौँ भन्दाखेरि यो चाहिँ बडो आनन्दको सुसमाचार हामीले पाएको कुराहरू। अनि यो चाहिँ सन्देश हो, एउटा यस्तो सन्देश हो जुन चाहिँ मुक्तिको सन्देश हो। र येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र जन्मिनु भएको हो, प्रभु भएर जन्मिनु भएको कुराहरू हामी पाउँदछौँ, मुक्तिदाता भएर जन्मिनु भएको कुराहरू हामी पाउँदछौँ। उहाँ कुनै अभ्यास गरेर, मेहनत गरेर, परिश्रम गरेर उहाँ प्रभु हुनुभएको या मुक्तिदाता हुनुभएको कुरा होइन, तर उहाँ प्रभु र मुक्तिदाता भएर जन्मनु भएको कुरा बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। अनि अर्को कुरा चाहिँ यो चाहिँ मानिसहरूको निम्ति आनन्दको सुसमाचार, किन भन्दाखेरि आदि मानवबाट जुन प्रकारको पाप चाहिँ मानिसहरूमा प्रवेश गरेको थियो र परमेश्वर र मानिसको बीचको सम्बन्ध टुटेको अवस्था थियो र परमेश्वर र मानिसको बीचको टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्नको निम्ति परमेश्वरले विगतमा धेरै प्रयासहरू गर्नुभयो, धेरै अगमवक्ताहरू पठाउनुभयो।
धेरै चाहिँ नि प्रकारको चाहिँ नि शिक्षाहरू दिनुभएको कुराहरू हामी पाउँछौँ। तथापि मानिसहरूको पूर्ण रूपले पाप क्षमा भएको कुराहरू थिएन। मानिसहरूले चाहिँ विभिन्न प्रकारको बलिदानहरू, वर्षौँ चाहिँ नि बलिदानहरू चढाउने, विभिन्न विधि विधानहरू पालना गर्नुपर्ने, यी सबै कुराहरू गर्दा गर्दै पनि मानिस पापबाट मुक्त हुन सकेको थिएन। यसकारण परमेश्वरले एउटा यस्तो चाहिँ नि योजना बनाउनु भयो कि सारा मानिसहरूको निम्ति, ताकि मानिसहरू चाहिँ नर्कमा नजाउन्, सबै मानिसले चाहिँ उद्धार र मुक्ति पाउन् र परमेश्वरसँग टुटेको सम्बन्धलाई उनीहरूले फेरि पुनर्स्थापित गर्न सकुन्। यसको निम्ति प्रभु येशू ख्रीष्टलाई यो संसारमा परमेश्वर पिताले पठाउनु भएको कुरा धर्मशास्त्र बाइबलले हामीलाई बताउँदछ। यूहन्ना 3:16 यदि हामीले हेऱ्यौँ भने परमेश्वरको वचनले भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, जस जसले उहाँमाथि विश्वास गर्छन् नाश हुने छैनन् तर अनन्त जीवन पाउनेछन्। अब यो एउटा महान योजना पुरा गर्नको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको कुरा धर्मशास्त्रले हामीलाई बताउँदछ। अनि येशू ख्रीष्टमा विश्वास गरेपछि उद्धार र मुक्ति पाउने कुरा र धार्मिकताको जीवन जिउन पाउने अथवा धार्मिक व्यक्ति हुन सक्ने कुरा हामीले बाइबलमा पाउँदछौँ र उहाँमा विश्वास गरेर हामी धर्मी हुन सक्छौँ भन्ने कुरा बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। अब येशू ख्रीष्टको जन्मको मुख्य उद्देश्य चाहिँ के हो भने अन्धकारमा भएका मानिसहरूलाई उज्यालोमा अथवा प्रकाशमा ल्याउनको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभएको थियो। येशू प्रभु आफैले भन्नुभयो, I am the light of the world, म संसारको ज्योति हुँ र मेरो पछि हिँड्ने कोही पनि अन्धकारमा हिँड्ने छैनन् र उज्यालो उनीहरूले पाउनेछन् भन्ने कुरा हामीले बाइबलमा पाउँदछौँ। त्यसै गरी हामीले हेर्दछौँ कि बाइबल धर्मशास्त्रमा हामी के देख्दछौँ भने येशू ख्रीष्ट चाहिँ पापलाई मेट्नको निम्ति अथवा पापको कर्महरूलाई चाहिँ नि हटाउनको निम्ति येशू ख्रीष्ट आउनुभएको थियो भनेर बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। मानिसको मुक्तिको निम्ति, मानिसको छुटकाराको निम्ति येशू ख्रीष्टले काम गर्नुभएको कुरा लूका रचित सुसमाचारको विभिन्न खण्डहरूमा यदि हामीले हेऱ्यौँ भने, उहाँको सेवकाईको सुरुवात प्रारम्भिक दिनहरूमा यदि हामीले हेऱ्यौँ भने हामी थाहा गर्न सक्छौँ कि येशू ख्रीष्टले बन्धनमा परेकाहरूलाई, दबावमा परेकाहरूलाई छुटकारा दिनको निम्ति काम गर्नुभएको कुराहरू हामी पाउँदछौँ। विभिन्न अवस्थामा भएका मानिसहरूलाई उनीहरूको जीवनमा परिवर्तन ल्याउन, उनीहरूको जीवनमा फेरि आशा स्थापित गर्नलाई प्रभु येशू ख्रीष्ट आउनुभएको थियो। मुख्य गरेर त परमेश्वरको राज्य स्थापित गर्नको निम्ति येशू ख्रीष्ट आउनुभएको थियो र परमेश्वरको राज्यको मतलब परमेश्वरको प्रभुत्व, परमेश्वरको चाहिँ प्रभुत्व र उहाँको व्यापकतालाई हामी बुझ्न सक्दछौँ र धार्मिकताको राज्य खडा गर्नको निम्ति येशू ख्रीष्ट आउनुभएको थियो। अब हामीले विचार गरौँ, येशू ख्रीष्टको जन्मको घटनालाई यदि हामीले हेऱ्यौँ भने एउटा कन्याको कोखबाट, मरियम कन्याको कोखबाट येशू ख्रीष्ट जन्मनु भएको थियो। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताबाट हुनुहुन्थ्यो। स्वर्गदूतले भने जस्तै स्वर्गदूतले भनेका थिए कि परमेश्वरको आत्माको छाया तिमी माथि पर्नेछ र तिमीले एउटा बालकको जन्म दिनेछौ अनि त्यो बालकको नाम चाहिँ येशू राख्नेछौ। येशू राख्नुको मतलब चाहिँ उद्धारक भन्ने अर्थमा येशू नाउँ राख्नेछौ भनेर स्वर्गदूतले बताएको थियो। जुन बेलामा चाहिँ मरियम एउटा घबराहटको अवस्थामा, चिन्ताको अवस्थामा थिइन्। किन भन्दाखेरि एकातर्फ चाहिँ उनको जोसेफसँग, युसुफसँग चाहिँ मगनी भइसकेको अवस्था थियो र तत्कालीन समाजको एउटा अवस्था पनि थियो। त्यसको भय सम्भवतः मरियममा थियो। त्यसकारण स्वर्गदूतले चाहिँ नि मरियमलाई भने, तिमी नडराउनु, किनभने तिम्रो कोखबाट जन्म हुने चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अथवा उद्धारक हुनुहुन्छ, मुक्तिदाताको जन्म हुनेछ भन्ने कुरा चाहिँ बताएको थियो, ताकि उनको सबै प्रकारको सङ्कोचहरू हटेर गयो, भय हटेर गयो र उनले त्यो कुरालाई स्वीकार गरिन्। यतिसम्म भनिन् कि मरियमले तपाईँको वचन अनुसार भएको होस् भनेर उनले स्वीकार गरिन्, जसको कारणले उनी खुसी पनि भइन्। मुक्तिदाताको जन्म, प्रभुको जन्म चाहिँ उनको कोखबाट हुने कुराले चाहिँ उनी खुसी पनि भएको हामी देख्दछौँ। उनले भने, मेरो आत्मा रमाएको छ, मेरो आत्मा खुसी भएको छ भन्ने कुरा चाहिँ मरियमले भनेको हामी पाउँदछौँ।
अनि यहाँनिर अब हामीले हेरौँ, मरियम खुसी हुने कुरा चाहिँ मुक्तिदाताको जन्मको कुरा, तर हामी पनि खुसी छौँ किनभने हामीले चाहिँ परमेश्वरलाई स्वीकारेको छौँ अथवा परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गरेको छौँ र उहाँबाट उद्धार र मुक्ति हामीले पाएको छौँ, जो हाम्रो निम्ति आनन्दको सुसमाचार हो। यसकारण हामीहरूले नयाँ जीवन पाएको छौँ र हामी आनन्दित छौँ, खुसी छौँ र क्रिसमसको सेलिब्रेसन गर्छौँ। र यो क्रिसमस चाहिँ कुन दिन मनाउने भन्ने बारेमा विभिन्न किसिमको टिप्पणीहरू भएको हामी पाउँदछौँ। क्रिसमस चाहिँ यो दिन ऊ दिन भन्ने कुराहरू बाइबलमा त्यस्तो तोकेको नभए तापनि, हुन त बाइबलले भन्दछ कुनै पनि विशेष दिन अथवा सबै दिन बराबरको रूपमा रोमीको पत्रमा हामी देख्दछौँ। जसरी माने त्यो पनि परमेश्वरलाई महिमा दिने कुरा हो। र क्रिसमसमा चाहिँ हामीले बुझ्ने कुरा चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ मानिस जातिको निम्ति भएको, उद्धार मुक्तिको निम्ति भएको कारणले हामीले चाहिँ नि क्रिसमस मान्दै गर्दा प्रभुको नजिक जाने र प्रभुको उद्धार र मुक्तिको प्रसङ्गमा चाहिँ हामी चर्चाहरू गर्छौँ र आत्मिक उन्नति हुने कुराहरू गर्छौँ र प्रभुको नजिक जाने कुराहरू, आराधना गर्ने कुराहरू हामी गर्दछौँ। यसरी चाहिँ हामीले क्रिसमस सेलिब्रेसन, क्रिसमस मनाउने कुराहरू हामी गर्दछौँ र एक अर्कामा विस गर्ने, एक अर्कालाई शुभकामना दिने आदि इत्यादि कुराहरू पनि हामी गर्दछौँ। र उहाँ चाहिँ प्रभु र मुक्तिदाता भएर यो संसारमा आउनुभएको खुसियाली चाहिँ मानिसहरूलाई बाँड्दछौँ र यो मानिसहरूको निम्ति आनन्दको सुसमाचार हुँदछ। मानिसहरूले चाहिँ प्रभुको बारेमा थाहा गर्दछन्। अब हामीले विचार गरौँ कि उहाँ एउटा साधना गरेर, त्याग तपस्या गरेर, विभिन्न तीर्थ व्रत गरेर, विभिन्न ठाउँमा गएर उहाँले चाहिँ नि एकदम ज्ञान प्राप्त गरेर, बुद्धि प्राप्त गरेर उहाँ चाहिँ विशिष्ट व्यक्ति बन्नु भएर उहाँ चाहिँ नि प्रभु र मुक्तिदाता हुनुभएको होइन। अनि मानिस जातिले चाहिँ नि, मानिसले चाहिँ नि उहाँलाई प्रभु र मुक्तिदाता बनाएको कुरा पनि होइन। उहाँ स्वयं प्रभु र मुक्तिदाता भएर जन्मनु भएको, परमेश्वरको पुत्र भएर जन्मनु भएको कुराहरू हामी देख्दछौँ। उहाँ मुक्तिदाता भएर आउनुभएको, मानिसहरूको मुक्तिको निम्ति, मानिसको छुटकाराको निम्ति येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको थियो। र जसले येशू ख्रीष्टमा विश्वास गर्दछन् उनीहरूलाई उद्धार छ र स्वर्ग र पृथ्वीमा नि कुनै अर्को नाउँ दिएको छैन जसबाट चाहिँ उद्धार हुन्छ, केवल येशू नाउँ दिएको छ। येशू ख्रीष्टमा विश्वास गरेर उद्धार र मुक्ति पाउन सकिन्छ भनेर बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ र हाम्रो विश्वास र मान्यता पनि त्यही हो। अनि अर्को कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ कि सबै मानिसहरूको निम्ति थियो, कुनै केही वर्गको निम्ति, कुनै विशेष कुनै जातिको निम्ति या कुनै क्षेत्रको निम्ति, कुनै ठाउँको निम्ति नभएर संसारको सबै मानिसहरूको निम्ति येशू ख्रीष्ट आउनुभएको थियो। र जस जसले उहाँमाथि विश्वास गर्छन्, जस जसले उहाँका वचनहरूलाई पालना गर्छन्, उनीहरूको उद्धार र मुक्ति हुन्छ भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ। र सबै मानिसहरूले परमेश्वरको मुक्तिलाई देख्नेछन् भनेर लूका रचित सुसमाचारको 3:6 पदमा लेखिएको छ। र उहाँ चाहिँ एकैपटक सबै मानिसहरूको निम्ति पापबाट छुटकारा दिनको निम्ति बलिदान हुनुभएको कुरा हामी देख्दछौँ। हिब्रूको पुस्तकमा अनि प्रकाशको पुस्तकमा हेऱ्यौँ भने उहाँ पाप उठाई लैजाने थुमा भनेर उल्लेख गरिएको छ र उहाँ चाहिँ मानिसहरूको छुटकाराको निम्ति आफैलाई दिनुभएको कुराहरू हामी पाउँदछौँ। हिब्रू 9:6-20 पदमा यदि हामीले हेऱ्यौँ भने त्यहाँ लेखेको छ, पाप हटाउनको निम्ति उहाँ एकै पटक आफूलाई चाहिँ नि दिनुभएको कुराहरू हामी देख्दछौँ। र त्योभन्दा अगाडि चाहिँ मानिसहरूले परमेश्वर कस्तो हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ, उहाँका गुणहरू, उहाँका चरित्रहरूको बारेमा मानिसहरूलाई थाहा नभएको कुराहरू हामी देख्दछौँ। तर जब येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्टले चाहिँ परमेश्वरका गुणहरू, परमेश्वरका स्वभाव, परमेश्वरको इच्छाहरूको बारेमा प्रकट गर्नुभएको कुराहरू हामी देख्दछौँ। जब यूहन्नाको पुस्तकमा जब हामी हेर्दछौँ, प्रभु येशूले भन्नुभयो, यूहन्ना 1:18 प्रभु येशूले भन्नुभयो कि परमेश्वर कसैले देखेको छैन, तर उहाँबाट आउनुभएको पुत्रले अथवा प्रभुले चाहिँ प्रकट गरिदिनु भएको छ। अनि पावलले त्यही कुरोलाई चाहिँ रोमीको पहिलो अध्यायमा यसरी बताउँदछन् कि उनले भन्दछन् कि अब परमेश्वरको कुराहरू केही पनि लुकेर रहेको छैन, सबै कुरा चाहिँ उहाँको पुत्रले अथवा प्रभुले चाहिँ प्रकट गरिदिनु भएको छ। जान्नुपर्ने कुराहरू, मानिसले परमेश्वरको बारेमा थाहा गर्नुपर्ने कुराहरू चाहिँ येशूले प्रकट गरिदिनु भएको छ। येशू आफैले पनि यूहन्नाको पत्रमा यसरी स्पष्ट भन्नुभयो, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर। येशू प्रभुले यो पनि भन्नुभयो कि म पितामा छु, पिता ममा हुनुहुन्छ र परमेश्वर पिता ममा भएर चाहिँ नि काम गर्नुहुन्छ, अथवा परमेश्वरको इच्छा मैले पुरा गर्छु, परमेश्वरकै काम मैले गर्छु भन्ने कुराहरू यूहन्नामा प्रभु येशू आफैले पनि बताउनु भएको छ। यसरी परमेश्वरले मानिसहरूको छुटकाराको निम्ति, मानिसको मुक्ति र उद्धारको निम्ति उहाँले चाहिँ काम गर्नुभएको कुराहरू हामी देख्दछौँ। येशू प्रभुले भन्नुभएको अर्को चाहिँ उहाँले भन्नुभयो, म सधैँ जीवित छु, म सधैँको निम्ति जीवित छु। र उहाँ परमेश्वरको पुत्र हुनुभएको कारणले, प्रभु हुनुभएको कारणले उहाँ चाहिँ सधैँ जीवित हुनुहुन्छ। र जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रकाशको पुस्तक 1:18 पदले स्पष्टसँग हामीलाई बताउँदछ। र अब अरू कुराहरू हामीले धेरै कुराहरू हामी हेर्न सक्छौँ। विशेष गरी क्रिसमसको बारेमा यदि हामीले हेर्ने हो भने क्रिसमस मनाउँदै गर्दा, सेलिब्रेट गर्दै गर्दा हामी आत्मिक तवरले चाहिँ क्रिसमस मनाउँछौँ। हामीले ख्रिस्टलाई चिनेको कारणले, ख्रिस्टलाई विश्वास गरेको कारणले, ख्रिस्टका अनुयायी भएको कारणले हाम्रो क्रिस्चियन समुदायभित्र मान्ने तौर तरिकाहरू चाहिँ आत्मिक प्रकारको हुनेछ। यसरी हामीले मनाइरहेको छौँ। जस्तो अहिले त अब सारा संसारभरि नै क्रिसमय माहौल छ अनि विभिन्न कार्यक्रमका साथ चाहिँ क्रिसमस मनाउने गरिन्छ। विभिन्न ठाउँमा विभिन्न प्रकारले क्रिसमस मनाएको हामी देख्छौँ। र यदि नेपालमै पनि विगतका केही वर्षहरूमा हामीले हेऱ्यौँ भने विभिन्न प्रकारले क्रिसमसको कार्यक्रमहरू मनाएको हामी देख्दछौँ। प्राय गरेर मण्डलीहरूमा, चर्चहरूमा हामी सबै दाजुभाइ दिदीबहिनीहरू, विश्वासीहरू मिलेर सँगै रहने, प्रार्थना गर्ने, आराधना गर्ने, प्रेम भोज खाने, अनि हामीले चाहिँ सजावटको कुराहरू गर्ने, हाम्रो आफ्ना क्रिस्चियन घर परिवारहरूमा सजाउने कुराहरू र क्रिसमस ट्रीहरू बनाउने कुराहरू, विभिन्न मेवा मिष्टानहरू बनाउने, इष्टमित्र दाजुभाइहरूसँगै बसेर खाने, रमाउने, रमाइलो गर्ने र ख्रिस्टको सुसमाचार अथवा खुसीको खबर, आनन्दको समाचार दिने कुराहरू गरेर हामी सेलिब्रेट गर्ने गर्छौँ। त्यति मात्रै नभएर पछिल्ला दिनहरूमा हाम्रै देशमा हेर्दा पनि जसरी चर्चहरूको वृद्धि हुँदै गयो र क्रिस्चियन समुदाय, क्रिस्चियन सङ्ख्यात्मक वृद्धि हुँदै गयो, परमेश्वरप्रति मानिसहरू आकर्षित हुँदै गए र यहाँ हामी देख्दछौँ कि राष्ट्रिय स्तरमा पनि एउटा सार्वजनिक रूपले पनि क्रिसमसहरू मनाएको हामी देख्दछौँ र विभिन्न विशिष्ट व्यक्तित्वको सहभागितामा क्रिसमस शुभकामना आदान प्रदान आदि गर्ने गरेको कुराहरू पनि हामी देख्दछौँ। र यो शुभकामना आदान प्रदान गर्दै गर्दाखेरि हामी एकले अर्काको शुभेच्छा र एउटा राम्रो भावना र सद्भावको कामना हामी गरिरहेका हुन्छौँ। प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको कुरालाई हामी मनन गरौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू ज्योतिका सन्तानहरू हो। यसको मतलब यो हो कि हामी चेतनशील छौँ। हामी अन्धविश्वास र कुरीतिका कुराहरूमा, कुव्यवस्थाका कुराहरूमा, धर्मको नाममा हुने विभिन्न किसिमका नचाहिँदा कुप्रथाहरूको पछि हामी छैनौँ। त्यसै गरी चाहिँ नि येशू प्रभुले भन्नुभयो, तिमीहरू नुन हो, पृथ्वीका नुन हो भनेर बताउनु भयो। त्यसको मतलब के हो भने हामी सबैसँग मिलेर बस्छौँ, समाजमा सबैसँग चाहिँ नि एउटा भाइचाराको भावनाले चाहिँ हामी व्यवहार गर्छौँ र सद्भावलाई वृद्धि गर्छौँ र छिमेकीलाई प्रेम गर्नुपर्छ भनेर येशूले बताउनु भएको छ। त्यसकारण येशूले हामीलाई दिनुभएको शिक्षाहरू, येशू प्रभुले बताउनु भएको कुराहरूलाई आत्मसात गरेर हाम्रो जीवनमा उतार्ने गर्दछौँ। हामीले येशू ख्रीष्टलाई विश्वास गरेर उद्धार मुक्ति पाएका छौँ। साथसाथै येशूमा हामीले जीवन सुधार्ने, दिनदिनको हाम्रो जीवनचर्या सुधार्दै जाने र परमेश्वरलाई मनपर्दो जीवन जिउने, परमेश्वरलाई महिमा दिने जीवन जिउने कुराहरू पनि हामी गर्ने गर्दछौँ। यसरी हामी क्रिसमस मनाउने कुराहरू गर्दछौँ। अब हामी अलिकति विचार गरौँ कि चाहिँ येशूको समयमा, येशू जन्मिने बेलामा कस्तो किसिमको त्यति बेलाको सामाजिक, त्यति बेलाको राजनैतिक, त्यति बेलाको आर्थिक, त्यति बेलाको भौगोलिक अवस्था कस्तो थियो भनेर अलिकति हामी विचार गर्न सक्छौँ। येशू ख्रीष्ट आउनुभन्दा अगाडिको एउटा अवस्थालाई हामीले विचार गरौँ। येशू प्रभु आउनुभन्दा अगाडिको कुरालाई यदि हामीले विचार गऱ्यौँ भने येशू ख्रीष्ट आउनुभन्दा अगाडि उहाँको बारेमा भविष्यवाणी गरिएका कुराहरू, प्रोफेसीहरू हामी देख्दछौँ।
अगमवक्ताहरूले गरेका कुराहरू, व्यवस्थाले बताएका कुराहरू हामी देख्दछौँ। र सोही अनुसार नै ठिक ठिक समयमा, ठिक समयमा गलाती 4:4 भन्दछ कि ठिक समयमा नै, समयको पूर्णतामा नै हैन, व्यवस्थाको अधीनमा उहाँको जन्म भएको कुराहरू, स्त्रीको कोखबाट पैदा जन्मिनु भएको कुराहरू उल्लेख गरेको कुराहरू हामी पाउँदछौँ र ठिक समयमा उहाँ आउनुभएको कुराहरू हामी देख्दछौँ। त्यहाँनिर हामीले के देख्दछौँ भने प्रोफेसी यशायाको पुस्तकमा यदि यशाया 9:6 हेऱ्यौँ भने, मिकाको पुस्तकमा पनि हेऱ्यौँ भने उहाँ आउने बारेमा, उहाँ कहाँ आउनुपर्छ, कुन ठाउँमा आउनुपर्छ, कुन समयमा आउनुपर्छ भन्ने कुरा उल्लेख गरिएको थियो। सोही अनुसार चाहिँ अब हामीले अलिकति विचार गरौँ कि त्यति बेला मानिसहरूले के विचार गरेको थिए। दाउदको वंशमा एउटा यस्तो खालको व्यक्तिको जन्म हुनेछ, उसले चाहिँ त्यति बेलाको राजनीतिक रूपले यदि विचार गर्ने हो भने पनि त्यति बेलाको मानिसहरूको अपेक्षा के थियो भने त्यति बेला प्यालेस्टाइन क्षेत्र चाहिँ रोमी साम्राज्यको अधीनमा थियो र उनीहरूको थिचो मिचो दबाब चाहिँ नि त्यहाँको मानिसहरूले खेपिरहेको अवस्था थियो। त्यसबाट मुक्त हुनको निम्ति, त्यसबाट छुटकारा पाउनको निम्ति उनीहरूको अपेक्षा थियो, चाहना थियो। अनि त्यसकारण उनीहरूले के चाहेका थिए भने एउटा मसीह आउनुहुनेछ र उनीहरूलाई चाहिँ सबै कुराबाट स्वतन्त्र गर्नुहुनेछ, अब उनीहरू सुखी हुनेछन् भन्ने खालको उनीहरूको सोचाइ र विचारहरू थियो। तर प्रभु येशू ख्रीष्ट गाईको गोठमा एउटा सामान्य अवस्थामा आउनुभएको थियो र प्रभु येशू ख्रीष्टले सांसारिक राज्यको छुटकाराको कुराहरू आदि इत्यादिको कुरा भन्दा पनि परमेश्वरको राज्यको कुरा, धार्मिकताको राज्यको कुरामा जोड दिनुभएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। र यो समयलाई हामीले विचार गऱ्यौँ भने पनि एउटा निश्चित समयमा, ठिक समयमा येशू ख्रीष्ट आउनुभएको थियो र येशू ख्रीष्टको जन्म भएको थियो। तत्कालीन हेरोद राजाले चाहिँ नि त्यहाँ त्यति बेला धेरै बालबालिकाहरूलाई चाहिँ संहार गर्ने काम पनि गरे, किनभने त्यति बेला उनीहरूको भय चाहिँ के थियो भने एउटा त्यो जुन मसीहको जन्म हुनेछ त्यो जन्मले चाहिँ उनीहरूको शासन व्यवस्थालाई चुनौती हुनेछ भन्ने कुरा उनीहरूको सोचाइ थियो। तर प्रभु येशू ख्रीष्ट चाहिँ त्यो शासनको कुराहरू भन्दा पनि परमेश्वरको राज्य स्थापित गर्नको निम्ति आउनुभएको कुराहरू हामी देख्दछौँ। तर हामी के पनि देख्दछौँ भने बन्धनमा परेकाहरूलाई, विभेदमा परेकाहरूलाई, अन्यायमा परेकाहरूलाई स्वतन्त्र गर्नको निम्ति, हैन, स्वतन्त्रको वर्ष घोषणा गर्नको निम्ति येशू ख्रीष्टले काम गर्नुभएको कुराहरू हामी देख्दछौँ। अब त्यति बेलाको समयलाई यदि परिवेशलाई, सामाजिक संरचनालाई यदि हामीले हेऱ्यौँ भने, त्यति बेलाको आर्थिक अवस्थाहरूलाई यदि हामीले हेऱ्यौँ भने, त्यति बेलाको चाहिँ नि हावा पानी, त्यहाँको भौगोलिक अवस्थाहरूलाई यदि हामीले हेऱ्यौँ भने त्यही ठाउँमा चाहिँ नि येशू ख्रीष्टको जन्म हुने कुराहरू बताएको कुराहरू हामी देख्दछौँ र येशू ख्रीष्टको जन्म त्यहीँनिर भएको हामी पाउँदछौँ। र येशू ख्रीष्टले के गर्नुभयो त? येशू ख्रीष्टले त्यहाँनिर चाहिँ नि धार्मिक सुधारको कुराहरूमा पनि हामी देख्दछौँ। उहाँले धर्मशास्त्रलाई कन्ड्याम अथवा रद्द तुल्याउनु भएन, धर्मशास्त्रलाई पुरा गर्नुभयो। उहाँ चाहिँ बाइबल धर्मशास्त्र व्यवस्था अनुसार नै र अगमवक्ताहरूको भविष्यवाणी अनुसार नै आउनुभएको थियो। येशू ख्रीष्ट चाहिँ एउटा परमेश्वरको महान योजना पुरा गर्नको निम्ति आउनुभएको कुराहरू हामी देख्दछौँ। त्यसै गरी अरू कुराहरू पनि हामी हेर्न सक्दछौँ कि येशू ख्रीष्ट आइसकेपछि त्यहाँनिर चाहिँ धेरै कुराहरूमा इम्प्याक्ट परेको कुरा, सुधार भएको कुरा, परिवर्तन आएको कुराहरू हामी देख्दछौँ। आज हामीले आजसम्म आइपुग्दाखेरि जसरी क्रिस्चियन विश्वास चाहिँ विश्वव्यापीकरण भयो, भूमण्डलीकरण भएर चाहिँ नि व्यापक रूपले चाहिँ नि विस्तार भयो, त्यही क्रममा चाहिँ सारा संसारभरि फैलिएर गएको कुराहरू पनि हामी देख्दछौँ। र अहिले आइसकेपछि अब हामी के देख्दछौँ भने येशू प्रभुको शिक्षाहरू, येशू प्रभुले दिनुभएका प्रवचनहरू, उहाँले दिनुभएका उपदेशहरूले चाहिँ विभिन्न क्षेत्रमा प्रभाव पारेको हामी देख्दछौँ। आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, न्यायको क्षेत्रमा र विभिन्न अन्य दर्शन, विभिन्न किसिमको धार्मिक कुराहरूमा यसको चाहिँ प्रभाव परेको हामी देख्दछौँ। येशू प्रभुले दिनुभएको शिक्षाले चाहिँ मानिसको जीवन परिवर्तनका कुराहरू, चरित्र, सोच र विचारहरूको परिवर्तनका कुराहरूमा प्रभाव पारेको कुराहरू हामी देख्दछौँ। विशेष त उद्धार र मुक्ति येशू ख्रीष्टमा पाएको कुराहरू हामी पाउँदछौँ। र यी सबै तमाम कुराहरूलाई हेरेर हामी क्रिसमस मनाउँदै गर्दा हामीले चाहिँ यो क्रिसमसको अवसरमा हामी शुभकामना आदान प्रदान गर्दछौँ। यो खुसीको खबर हो, यो शान्तिको खबर हो, यो आनन्दको खबर हो, मानिसको निम्ति एउटा आशा हो र मानिसहरूको निम्ति एउटा विकल्प चाहिँ परमेश्वरले दिनुभएको कुरा हामी यहाँ देख्दछौँ। यस अर्थ र मानेमा पनि हामी क्रिसमसको मनाउँदै गर्दा हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी हाम्रो देशमा भएका सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई क्रिसमसको यो अवसरमा, येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छौँ र विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि मिलाप, शान्ति, आशिष मिलोस् भनेर पनि हामी निरन्तर प्रार्थना गर्छौँ। यो देशको निम्ति पनि हामी प्रार्थना गर्छौँ। यहाँ भएका दाजुभाइ दिदीबहिनीहरूको निम्ति, सरकारको निम्ति, उच्च ओहदामा रहेका व्यक्तिहरूको निम्ति पनि हामी निरन्तर प्रार्थना गर्छौँ। हामी शान्तिका पक्षधरहरू हौँ। हामी मिलाप र शान्तिका कुराहरू गर्छौँ, क्षमाका कुराहरू गर्छौँ, हामी आशिषका कुराहरू गर्छौँ। यस अर्थ र मानेमा पनि हामी निरन्तर प्रार्थना गर्छौँ र यो अवसरमा सबैलाई फेरि पुनः एकपटक म शुभकामना दिन चाहन्छु। साथसाथै आउँदै गरेको नयाँ वर्षको पनि म पुनः एकपटक शुभकामना दिन चाहन्छु। परमेश्वरले सबैलाई आशिष र अनुग्रह दिनुभएको होस्, सुस्वास्थ्य, सुख, शान्ति दिनुभएको होस् भन्ने कामना गर्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह।